1953मा जब सगरमाथाको आरोहण भयो, तर त्यस बेलामा नेपालको टुर चाहिँ इन्टरनेसनल मिडियामा इन्टरनेसनल भिजिटर्सलाई नेपाल ओपन भयो र 1960 पछाडि नेपालमा पर्यटकीय गतिविधिहरू पनि बढ्दै गए। 1965मा सोल्टी होटल, अन्नपूर्ण होटलहरू खुले। लगत्तै हामी पनि त्यसबाट के लाग्छ भने हाम्रो पूर्वजहरूले अब हामीले यो किसिमको टुर अपरेसनमा ट्राभल एजेन्टको सेवा दिनुपर्छ भनेर उहाँले सुरुवात गर्नुभयो जस्तो लाग्छ। तर एउटा अचम्म कोरिलेसन अब देख्छु मैले, आइटिबी बर्लिन जुन आज हामी पार्टिसिपेट गर्छौँ त्यो पनि 1966 सालमा स्थापना भएको छ। उफ्ता भन्ने जुन संस्था छ अर्को विश्वको ठुलो संस्था उफ्ता ट्राभल एजेन्टको, त्यो पनि 1966 सालमै स्थापना भएको छ। मलाई के लाग्छ भने त्यो बेलाको हाम्रो पूर्वजहरूको सोचाइ र युरोपमा बस्नेहरूको ट्राभल एजेन्टको सोचाइ पनि लगभग लगभग एउटै थियो। अहिले हामीले त्यो सोच्दाखेरि त्यो बेलामा कुनै कम्युनिकेसन बिना नै एक किसिमको नेपाललाई अगाडि बढाउनुपर्छ भनेर त्यो बेलामा युरोपको मान्छेले सोचे जस्तै हामी हाम्रो नेपालमा बस्ने पर्यटन व्यवसायहरू पनि सोचेका थियौँ। त्यो मलाई गौरवमय क्षणको रूपमा प्रस्तुत गर्न चाहन्छु। नेपालको नाटक स्थापना एउटा संस्था पनि स्थापना मात्रै भएको थिएन, एउटा मोमेन्ट थियो। नेपालको आर्थिक प्रगति गर्न, नेपालको पर्यटक ल्याएर नेपालको सबै देशदेखि दूरदराजसम्म आफ्नो सेवाहरू पुर्याउन र त्यस सेवाले आर्थिक तरक्की गर्न भनेर एउटा मोमेन्ट सुरु भएको थियो। त्यो मोमेन्टमा हाम्रा पूर्व अध्यक्षज्यूहरूले 60औँ वर्ष पुग्दै गर्दा अहिलेको युवा पिँढीहरूले पनि एक एक इँटा थप्दै यहाँसम्म पुर्याएका छौँ। यसको लागि म उहाँलाई हृदयदेखि सम्मान गर्न चाहन्छु। नाटकको 1980देखि 90को बिचमा हामीले एउटा ठुलो एचिभमेन्ट गरेका थियौँ। तिब्बत एन्ड यो नेपाल बोर्डरहरूबाट दुईटै देशमा पर्यटकहरू भित्राउन सक्ने एउटा एग्रिमेन्ट भएको थियो 1985 सालमा। त्यस बेलामा नाटाको अग्रजहरूले यो गर्नुपर्छ भनेर एडभोकेसी गर्नुभएको रहेछ। त्यो एडभोकेसी आज मैले हेर्दै गर्दा न्युयोर्क टाइम्समा पनि प्रकाशित भएको रहेछ। असाध्यै खुसी लाग्छ त्यो बेलाको क्षणहरूको कुरा गर्दाखेरि। र नाटाले त्यो बेलामा भिजाको फेसिलिटेसन नेपालमा असाध्यै गाह्रो थियो। नेपालमा पनि एउटा ल्यान्ड अफ कन्ट्री, यो देशमा अरू मान्छे पनि सकेसम्म नआओस् भन्ने नै थियो। र त्यो बेला भिसा फेसिलिटेसन गर्नुपर्छ भनेर नाटाले 1980देखि 90को बिचमा भिसा फेसिलिटेसन तपाईँको क्रस बोर्डरको ट्रेड फेयरहरूमा पनि पार्टिसिपेट गर्न थालेको थियो। 1980मा डब्लुटिएम स्थापना भएपछि त्यसपछि पनि नाटाले डब्लुटिएममा पनि पार्टिसिपेट गरेको थियो। भनेपछि हामी सुरुवातदेखि नै इन्टरनेसनल सङ्घ संस्थासँग कनेक्टेड भएका थियौँ। र 1990को बिचमा हाम्रो जङ्गल सफारिज र ट्रेकिङहरूको ट्रेलहरू अन्नपूर्ण र लाङटाङहरूको पनि हाम्रो फेमस डेस्टिनेसनहरू बनेको थियो। त्यस्तै 1990 र 2000को बिचमा कुरा गर्दाखेरि 1990मा जनआन्दोलन भए पछाडि नेपालमा ओपन स्काई पोलिसी सरकारले ल्याएपछि त्यसमा नेपालको ठुलो त्यसको मुभमेन्ट भयो। हावाई स्काई ओपन स्काई भएपछि धेरै विभिन्न एयरलाइन्सहरू नेपालमा दर्ता भए र विभिन्न एयरलाइन्सको सेवा अहिले जुन बुद्ध एयर, यति एयरलाइन्स अहिले इस्टाब्लिस भयो, त्यो बेलाको निप्पन एयरहरू पनि त्यही बेलाको ओपन स्काई पोलिसी सरकारले गरेको कारणले गर्दाखेरि अनि टुरिज्ममा अलिकति बढ्न थाल्यो। भनेपछि अहिले के सोच्न लाग्छ भने एउटा डिसिजनले अब लङ टर्म इफेक्ट कस्तो पार्छ भनेर सरकारले हेर्न पनि चाहिँ त्यो किसिमको जस्तो लाग्छ। त्यस्तै एउटा ठुलो एचिभमेन्ट हाम्रो 1998मा भिजिट नेपाल जुन सफलतापूर्वक सम्पन्न भयो। त्यस बेला नाटाको हाम्रो टिम, अस्ति पनि मैले एकजना कर्ण शाक्य सरको भाषणमा सुनेको नाटाको नाम लिनुभएको थियो। हाम्रो हरि शर्मा त्यो सरले त्यो बेलामा असाध्यै दुःख गर्नुभएको भनेर उहाँले सोल्टी होटलको एउटा प्रोग्राममा आफ्नो प्रेजेन्ट गर्नुभएको थियो। त्यसमा गौरव लाग्छ किनकि नाटाले प्रत्येक मिसनहरूमा नेपालको टुरिज्मको मिसनहरूमा एक किसिमको आफ्नो स्ट्यान्ड लिएर आफ्नो प्रेजेन्स देखाएको छ। अब त्यो बेलामा बिचमा कस्तो भयो भने 1999मा नेपाल टुरिज्म बोर्ड जस्तो संस्था, क्यान जस्तो संस्थाहरू स्थापना भए। दिपेन्द्र पुष्प ढकाल सर यहीँ हुनुहुन्छ, उहाँको लिडरसिपमा त्यो बेलामा त्यो भएपछि हामीले प्रमोसनको पार्ट नेपाल टुरिज्म बोर्डले गरोस् र एभिएसनको इस्युजहरू चाहिँ क्यानले गरोस् भनेर छुट्याएर उहाँहरूले काम गरेपछि अलिकति बढेर नेपालको इन्डस्ट्री, एभिएसन टुरिज्म इन्डस्ट्रीमा अलिकति अगाडि फड्को मारेको जस्तो लाग्छ। 2000देखि 2010सम्मको 10 वर्षको बिचमा चाहिँ हाम्रो त्यो मोडर्नाइजेसनको युगहरू आयो, यसमा च्यालेन्जेसहरू आयो, टेक्नोलोजीको इन्हान्समेन्ट भयो। यस बेलामा हाम्रो एउटा ठुलो घटना हाम्रो राज दरबारमा घटना भयो। त्यसपछि हाम्रो टुरिज्ममा अलिकति सेफ्टी फिल भएन हाम्रो विदेशी नागरिकहरूलाई र नेपाल कसरी अगाडि बढ्छ भनेर सम्भावना नहुँदा पनि त्यस पछाडिको हामीले कमब्याक कसरी गर्यौँ भने नाटाले इन्टरनेसनल मिडिया, इन्टरनेसनल प्रेजेन्स गराएर हामी we are Safe, we can visit Nepal भनेर हामीले प्रमोसनको क्याम्पेनहरू पनि गऱ्यौँ। त्यस बेलामा हामीले नेपाल टुरिज्म बोर्ड र संस्था हानहरूसँग मिलेर पनि नाटाले काम गरेको इतिहास छ। र 2010 साल पछाडिको अहिलेको इतिहास हेर्दाखेरि 2010मा 2011 सालमा जुन भिजिट नेपाल टुरिज्म इयर मनायो, त्यसमा पनि हाम्रो सक्सेसफुल्ली हामीले कन्डक्ट गऱ्यौँ र त्यसमा नाटाले असाध्यै यसमा इम्पोर्टेन्ट रोलहरू हामीले निभाएको थियौँ। हाम्रो अध्यक्षज्यूहरू त्यो बेलामा कमिटी टिमहरूले असाध्यै रोल राम्रो निभाएको थियौँ। त्यस्तै 2015मा अर्थक्वेक आएपछि हाम्रो कस्तो भयो भने हाम्रो फेरि हामी ब्याक हुनु पर्यो। हाम्रो नेपालमा एउटा एक किसिमको हाम्रो धक्काहरू हाम्रो टुरिज्मले पाइरहेको छौँ। हाम्रो टुरिज्म भनेको सेन्सिटिभ बिजनेस पनि हो। कहीँ विदेशमा बम पड्क्यो पनि नेपालको टुरिज्म घट्छ, कहाँ के भयो भने यस्तो अप्ठ्यारो हुन्छ। त्यसैले हाम्रो आफ्नै देशमा हुँदाखेरि पनि यस्तो अवस्था भएपछि अब त्यसपछि कसरी गर्न सकिन्छ भनेर नेपाल टुरिज्म बोर्डहरूसँग पनि मिलेर नेपाल now क्याम्पेनदेखि लिएर हामीले नाटाको प्रत्येक हाम्रो टुर अपरेटरहरूले हामीले प्रत्येक डेस्टिनेसनमा गएर काम गरेका थियौँ। त्यस्तै नाटाले इन्टरनेसनल कोलाबोरेसनहरू हामीले पनि गरेका थियौँ। Himalayan travel mart, NATA started Himalayan travel, पछि अरू सङ्घ संस्थाहरू सहकार्य पनि गर्यो हिमालयन ट्राभल मार्ट। 2019 सालमा बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्ट हामीले सुरुवात गऱ्यौँ नाटाको टिमले त्यो बेलामा सुरुवात गरेको छ। र कोभिड-19 पछाडिको इतिहास हेर्दाखेरि के भन्छ भने सबैतिर बन्द भएको अवस्था थियो। त्यसपछि एउटा दुईवटा देश खुलेको थियो, एउटा श्रीलङ्काले आफ्नो टुरिज्म बुम गरिरहेको थियो, एउटा बङ्गलादेशमा पनि। त्यस्तो बेलामा हामी रिस्क लिएर बङ्गलादेश र श्रीलङ्कामा सेल्स मिसन गऱ्यौँ र त्यो कारणले त्यो बेलामा गरेको कारणले अहिले बङ्गलादेशको पर्यटकहरू पनि नेपालमा नम्बर बढ्दै गएको छ। यस किसिमको गौरव लाग्छ नाटाले प्रत्येक स्टेजमा आफ्नो स्ट्राटेजिक प्लानहरू गरेर अगाडि बढ्दै गर्छ। यस्तै हो, त्यस्तो बेलामा डोमेस्टिक टुरिज्म पनि हामीलाई कोभिड पछाडि चाहिँ इन्टरनेसनल मात्रै भर पर्न भएन भनेर डोमेस्टिक टुरिज्ममा पनि हामीले अलिकति सरकारलाई डोमेस्टिक टुरिज्म त यो वेबाट हामीले अगाडि बढ्नुपर्छ भनेर हामी सरकारलाई पनि सुझावहरू दिएका थियौँ। त्यस्तै नाटाले पनि पोलिसी एडभोकेसीको काम बढी गर्ने गर्छ, कुन कुन ट्याक्सेसन सिस्टम कस्तो गर्दा ठिक हुन्छ भनेर हामीले काम गर्ने गर्छौँ। त्यस्तै अहिले सम्झिन चाहन्छु, कोभिडको पछाडि तरङ्गित थियो बजार, हाम्रो प्रत्येक अफिसमा मान्छे काम गर्ने मान्छे थिएन। त्यस्तो बेलामा हामीले नेपाल सरकारसँग विथआउट एनी कोल्याट्रल ट्राभल एजेन्सीले लोन लिने व्यवस्था गरेका थियौँ। त्यो इतिहासमा, नाटक इतिहासमा त्यो हाम्रो कोसे ढुङ्गा साबित भएको छ। 35-40वटा कम्पनीले त एकै महिनामै उहाँहरूले बिना कोल्याट्रलहरू लोन लिनुभएको थियो। त्यस्तै ट्राभल एजेन्सीले रिफाइनेन्सिङ सुविधा त्योभन्दा अगाडि कहिले पनि पाएको थिएन। पोलिसी एडभोकेसी गरेर हामीले ट्राभल एजेन्सीले पनि रिफाइनेन्सिङ सुविधाहरू लिएका थियौँ। त्यसै हामीले गभर्मेन्टलाई हामीले कन्भिन्स गरेका थियौँ। त्यस्तै नाथामको एडभान्सको नेटवर्क बढाउनलाई कोभिड पछाडि पनि हामीले विभिन्न नेपालगञ्ज, महोत्तरी जस्तो पूर्वमा हामी नाथामको पनि नेटवर्क बढाउनुपर्छ, क्यापेसिटी बिल्डिङ गर्नुपर्छ भनेर नाटाको लिडरसिपमा त्यो बेलामा हामीले मिसन गरेर दुईवटा पनि अहिलेको चलिरहेको छ। र अहिलेको पछिल्लो समयमा योमा गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट र पोखरा इन्टरनेसनल एयरपोर्ट जुन आएको छ, जुन हाम्रो एक किसिमको यो राम्रो पक्ष यो भएको छ। अब नाटाले अहिले पछिल्लो समयमा डिजिटलाइजेसनमा बढी हामीले समय खर्च गर्ने र हाम्रो क्यापेसिटी बिल्डिङ चाहिँ एआईमा गर्ने गरेका छौँ। अहिले विभिन्न ट्रेनिङहरू, हाम्रो स्टोरी टेलिङहरू, ट्रेनिङहरू यो काम सुरुवात गरिरहेका छौँ। त्यस्तै नाटाले पछिल्लो समयमा इन्टरनेसनल संस्थाहरूसँग पनि युएनडिपीहरूसँग, युएसएड्सँग, वर्ल्ड ब्याङ्कसँग, जिटिएसँग पनि हामीले नयाँ नयाँ कामहरू, नयाँ प्रमोसनको कामहरू, ट्रेनिङको कामहरू र डेस्टिनेसन म्यानेजमेन्टको कामहरू पनि सुरुवात गरेका छौँ। त्यस्तै नाटा एउटा संस्था हो, अरू संस्थाको सहयोगमा नेपाल सरकारसँग तपाईँले गरेको कुरा ठिक छैन है भन्दा भन्दा भन्दै नमानेपछि कानुनी उपचारमा पनि नाटा गएको छ। यो पनि इतिहासमा एउटा कायम हुने पनि कुरा हो। भ्याटको कुरामा हामीले इतिहासमा हामीले लेखिरहेका छौँ। त्यस्तै नाटाले पछिल्लो समयमा प्रोभिन्सियल कनेक्सनमा पनि काम गरेको छ। पोखराबाट नेपालगञ्ज नाटाले हाम्रो चार्टर फ्लाइट, हाम्रो आफ्नै पैसा तिरेर सुरुवात गरेको चार्टर फ्लाइट अहिले रेगुलर फ्लाइटको रूपमा परिणत भएको छ। पोखराबाट सिमारा, पोखराबाट जनकपुर गर्दै गर्दै हामीले कनेक्टिभ बनाउने हामीले नाटाले सहयोग गरेको छ। त्यस्तै अहिले पछिल्लो समयमा मानसरोवरको यात्रा जुन रोकियो इन्डियनहरूलाई, त्यसपछि मानसरोवरको यात्रा फ्लाइटबाट मानसरोवर गर्ने भनेर मिसन सुरुवात पनि नाटकबाट साथीहरूले, हाम्रो टिमको साथीहरूले गरेको छ। भनेपछि नयाँ नयाँ कुराहरू पनि हामी गर्ने प्रयास गरिरहेको छौँ। ग्रिन नम्बर प्लेट, टुरिस्ट पुलिसको कन्सेप्टहरू पनि नाटाको त्यो बेलाको हाम्रो लिडरसिपले कन्सेप्टमा पनि आएको थियो। त्यस्तै नाटाले जहिले पनि टुरिज्म बोर्डले टेक्निकल रूपमा काम गर्न नसक्दा पनि हामीले मिसनहरूमा नेपालको प्रेजेन्स बढाउनु हुँदैन, हटाउनु हुँदैन भनेर हाम्रो प्रेजेन्सहरू पनि बहुत पैसा धेरै खर्च हुँदा हुँदै पनि हामीले आफ्नो मेम्बरहरूले सपोर्टमा हामीले विभिन्न फिटुरदेखि लिएर अनि मा पार्टिसिपेट भएका छौँ, जसले गर्दा नेपालको प्रेजेन्स कन्टिन्यू रहेको छ।
यो चाहिँ हामीले गरिरहेको लगभग लगभग कुरा भयो। धेरै कुराहरू 60 वर्षको कामहरू 8-10 मिनटमा कति भन्न सकिन्छ र त्यो बेलामा अब पछिल्लो समयमा हामीले च्यालेन्जेसहरू पनि फेस गरेका छौँ। जस्तो इन्डियन एयरलाइन्सको हाइज्याकले हाम्रो टुरिज्ममा अप्ठ्यारो परेको थियो। अब इन्सर्जेन्सीको कुरामा 2006सम्म हाम्रो त्यो अप्ठ्यारो भएको थियो। त्यस्तै अहिले मैले मेन्सन गरेँ राजदरबारको घटनाको कुरामा, त्यस्तै अर्थक्वेकको कुरा मैले मेन्सन गरेँ, ब्लकेडको कुरामा हामीलाई असाध्यै अप्ठ्यारो भएको थियो। अपरेसन पार्टमा हाम्रो पेट्रोल पाउँथेन, के पाउँथेन, तर त्यो बेलामा हामीले पनि एक किसिमको आफ्नो लबी इन्डियन काउन्टर पार्टसँग लबी गरेर यस्तो गर्दाखेरि टुरिज्म कसरी विकास हुन्छ भने हाम्रो आफ्नो तर्फबाट गर्ने कामहरू हामीले गरेका थियौँ। त्यस्तै कोभिड-19को पेन्डेमिक पछाडि हामीले गरेको कुराहरू यहाँहरूलाई थाहा नै छ। सरस्वती कुरा गर्दाखेरि नाटाले प्रत्येक इस्युजहरूमा, एउटा टुरिज्मको इस्युजहरूमा अगाडि फ्रन्ट लाइनमा बसेर काम गरेको छ। यो होइन कि नाटा मात्रै गरेको छ, अरू सङ्घ संस्था पनि हामी सँगसँगै छौँ। अब पछिल्लो समयमा त कस्तो राम्रो भएको छ भने हामी सङ्घ संस्थाको एउटा अध्यक्षज्यूहरू, महासचिवहरूको ग्रुप ग्रुप बनाएको छौँ र मन्त्रीज्यूलाई पनि एउटै एजेन्डामा हामी काम गरिरहेको छौँ। कुनै एजेन्डा पनि हाम्रो यो एजेन्डामा यो गर्ने भनेर अगाडि बढाइरहेका छौँ। र पछिल्लो समयमा हामीले च्यालेन्जेसहरू हामीसँग नेपाल यति सुन्दर देश हुँदाहुँदै पनि क्यापेसिटी हुँदा पनि गर्न नसकेको चाहिँ पूर्वाधारै हो। पूर्वाधारमा एउटा रोडको कुरा, कन्स्ट्रक्सनको कुरा, टाइमली नभएको कुरा हामीलाई सर्वविदित छ। र एयर कनेक्टिभिटीमा हामीले काम गर्नुपर्ने छ। एयर कनेक्टिभिटी नेपालको भएन भने हाम्रो 11 लाख समथिङ 47,000 जुन पर्यटकहरू नेपाल आउनु भएको छ, त्योभन्दा 5,000, 10,000, 1 लाख बढ्ला, त्योभन्दा सिग्निफिकेन्ट जुन बढ्ने जुन हामीले सोचाइ गरेको छ, एयर कनेक्टिभिटी रोड नसुधारिकन त्यो सम्भावना छैन। त्यसले गर्दा अब यो आजको यो मार्फत नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई पनि के भन्न चाहन्छु भने एयर कनेक्टिभिटी र रोड कनेक्टिभिटीमा काम गर्न अनुरोध गर्न चाहन्छु। र हाम्रो अहिले कस्तो छ भने भिसाको इस्युजहरूमा यो इमिग्रेसन यो गृह मन्त्रालयभित्र पर्ने हो। हामीले आफै अहिले सबै देशहरूले पनि यी भिसाको लागू गरेको छ र हाम्रोमा पनि सुरुवात भएको छ, राम्रो पक्ष चाहिँ सुरुवात चाहिँ भएको छ। तर एउटा कुरामा सानो कुरा नमिलेको के रहेछ भने डलरको पेमेन्ट लिन नसकेको कारणले नमिलेको रहेछ। तर त्यो भनेको एउटा मेरो कम्पनीले पनि डलरको पेमेन्ट मैले बाहिरबाट लिन सक्छु भने नेपाल जस्तो देश सरकारले लिन नसक्ने भन्ने कुरा हुँदैन। त्यो टेक्निकल रूपमा मिलाउनु पर्ने कुराहरू के छ भने मिलाएर चाँडै नै विदेशीले नै आफैले आफ्नो डलर कार्ड हालेर गर्न सक्यो भने त्यसले अलिकति अगाडि बढ्न सक्छ। र भिसाको प्रकारहरू पनि अहिले फरक फरक छ। देख्नुभयो भने ट्रम्पले पनि भिसा 50 मिलियन डलर्समा उहाँले भिसाको लागि कुरा काम गर्दै हुनुहुन्छ भने हाम्रो देशलाई त धेरै मान्छे चाहिएको छ। हामीले लङ टर्म बस्ने साथी पर्यटकहरू पनि नेपालमा होलिडेमा बस्ने, अब अहिले नोम्याडको कुराहरू आएको छ, उहाँहरूलाई पनि लङ टर्ममा भिसा दिन सक्यो भने उहाँहरू नेपालमा आउने पर्यटक सङ्ख्या र खर्च गर्ने पनि बढ्ने जस्तो लाग्छ मलाई। र अहिले एउटा चाहिँ पछिल्लो समयमा माइसको जुन कुरा आइरहेको छ, माइसको लागि हाम्रो इभेन्टको ठाउँ चाहिँ ठ्याक्कै प्रोपर माइस गर्ने ठाउँहरू कम भएको छ। यसको लागि सरकारले लगानी गर्न आवश्यक छ, बजेट बन्दैछ, यसमा सरकारले पनि यो कुरामा अगाडि बढाओस् भन्ने म अपेक्षा गर्न चाहन्छु। र हाम्रो अहिले पछिल्लो समयमा गर्न पर्ने कुरा चाहिँ दुईटा एयरपोर्ट जुन बनेको छ, लगानी भइसकेको छ, त्यो अपरेसनमा फुल अपरेसनमा ल्याउनलाई के गर्न सकिन्छ, नाटाले आइटा उपचारहरूसँग पनि हामीले कुरा गर्न सक्छौँ, अरू सङ्घ संस्थाले अरू सङ्घ संस्थाको काउन्टर पार्टसँग कुरा गर्न सक्छौँ, हाम्रो आफ्नो आफ्नो पनि बिजनेस बढाउन सक्छौँ। र हामीले पनि सरकारलाई, सिभिल एभिएसनलाई पनि के भनेका छ भने यो एयरपोर्ट यसरी चल्छ भनेर हामीले प्लान नै उहाँहरूलाई दिएको छौँ। होपफुली उहाँहरू त्यो प्लानमा काम गर्नुहुन्छ जस्तो लाग्छ। र नेपालको मार्केटिङ क्याम्पेनमा चाहिँ अलिकति फरक तरिकाले लान पर्ने देखिन्छ। जस्तो हाम्रो हिमालको क्यापेसिटी भनेको 1 लाख 2 लाखभन्दा हिमालको क्यापेसिटी गर्न सक्दैन, अपरेसन गर्न सक्दैन। हाम्रो लङ टर्ममा 20 लाख मान्छे नेपालमा पर्यटक ल्याउने हो भने हामीले बियोन्ड the mountain सोच्नै पर्ने हुन्छ र त्यसको लागि हामीले काम गर्ने पनि हुन्छ। यसको लागि नेपाल टुरिज्म बोर्डले यसमा काम गर्नुपर्छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ क्राइसिस म्यानेजमेन्टमा हामी अलिकति पोर छौँ। हामीले घटना भएपछि चाहिँ हामी प्रोएक्टिभ हुन्छौँ, तर प्रोएक्टिभ रूपमा अब आउने सिजनमा हाम्रो लुक्लाबाट एयरपोर्टबाट मान्छे जानुपर्ने छ भने रामेछापमा लगेर 7 दिनसम्म बस्दाखेरि अब टुरिज्म मन्त्रालयले के गर्छ त? आजदेखि काम गर्नुपर्ने हो। आजदेखि टुरिज्म मन्त्रालयले टान हान नाटा जस्तो सङ्घ संस्थाहरूलाई बोलाएर के गर्न सकिन्छ भनेर अलिक प्रोएक्टिभ रूपमा काम गर्न सक्यो भने यस्तो कुरामा क्राइसिस म्यानेजमेन्ट, डिजास्टर प्रिपेयर्डनेसमा हामी काम गर्न सक्छौँ। र युरोपको जुन क्लाइन्टहरू, जुन हाम्रो लङ हाई पैसाहरू अलिक धेरै रेभेन्यूहरू जुन आउने ट्रेकर्सहरू थियो, उहाँहरूको नम्बरहरू खासै बढ्न सकेको छैन। यसको बढ्न नसक्ने कारण भनेको फियरै हो, तपाईँ फ्लाइट फियर। हामीसँग एक्सपिरियन्समा 30% तपाईँको आउनलाई चाहिँ 70% खर्च हुने गर्छ। हुनपर्ने चाहिँ के भने उल्टो हुनुपर्ने थियो, 70% चाहिँ हाम्रो एक्सपिरियन्स नेपालभित्र खर्च हुनुपर्ने थियो, 30% चाहिँ आकाशमा उड्न पर्ने थियो। हामीले चाहिँ आफ्नो पाउने पनि पैसाहरू नेपालले रेभेन्यूहरू जेनेरेट गरेको छैन। त्यसले गर्दाखेरि युरोपको बजारमा कसरी हाम्रो इन्टरभेन्सन गर्नुपर्छ, यस कुरामा हामीले सोच्न पर्ने अवस्था आएको छ। अर्को च्यालेन्जिङ कुरा, अलिकति डरलाग्दो कुरा चाहिँ इन्डियाको एराइभल पनि 23%सम्म अस्तिको घटेको रिपोर्ट आएको छ। यो चाहिँ ठुलो च्यालेन्जिङ जस्तो लाग्छ मलाई। अब इन्डियामा अलिकति इन्डियाको मार्केटमा अलिकति हामीले इन्टरभेन्सन गर्नुपर्छ र नेपाल एयरलाइन्सदेखि लिएर अरू एयरलाइन्सहरूले पनि यसमा फ्लाइट बढाएर गर्न सक्यो भने इन्डियाको मार्केटहरू पनि हामी कहाँ आउँछ।